घरघरमै गएर बिरामी खोज्दै लहान नगरपालिका। नमस्ते नमस्कार, यहाँलाई स्वागत छ तराई मधेस खबरमा। म पुनिता। सिराहाको लहान नगरपालिकाले उच्च रक्तचाप, मधुमेह लगायतका नर्सरी रोगका बिरामी पत्ता लगाउन शतव्यापी निशुल्क शिविर सुरु गरेको छ। लहान नगरपालिका 12 पडरियाबाट आइतबारदेखि यसको आरम्भ गरिएको हो। यस अन्तर्गत नगरपालिकाका स्वास्थ्यकर्मीहरूले 24 एउटै वार्डका नागरिकहरूको घर घरमै गएर स्वास्थ्य जाँच गरी उच्च रक्तचाप, मधुमेह लगायतका रोगका बिरामी पत्ता लगाउने छन्। यो रोग भेटिने बिरामीलाई थप उपचारका लागि स्वास्थ्य संस्थामा पठाइने नगरपालिकाले जनाएको छ। नगरपालिकाका अनुसार यसै शिविरमा नियमित औषधि सेवन गरिरहेका बिरामीहरूलाई औषधि पनि प्रदान गर्ने कार्य भइरहेको छ। यो शिविर एक सातासम्म चल्ने स्वास्थ्य शाखा प्रमुख बिन्देश्वर चौधरीले जानकारी दिए। नगरपालिकामा रहेका 12वटा स्वास्थ्य चौकी र 4वटा आधारभूत स्वास्थ्य केन्द्र गरी सबै स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीहरूलाई यो शिविरमा परिचालन गरिएको छ। स्वास्थ्य शाखा प्रमुख चौधरीका अनुसार सर्ने भन्दा नसर्ने रोगहरूबाट 70% नागरिकको ज्यान जाने गरेको छ। नागरिकको रोग समयमै पहिचान भएर उपचार गर्न सजिलो होस् र मृत्युको जोखिम घटोस् भन्ने उद्देश्यले यो शिविर सञ्चालन गरिएको नगर प्रमुख महेश प्रसाद चौधरीले बताए। लहान नगरपालिकाले गत वर्ष पनि यो कार्यक्रम सञ्चालन गरेको थियो। यसबाट 4000 भन्दा बढी सर्वसाधारण लाभान्वित भएका थिए।